Hello guys, welcome to my channel. तपाईहरुले मेरो युट्युब हेर्दै हुनुहुन्छ। तपाईहरुको साथ सहयोगले गर्दाखेरि आज यस ठाउँसम्म छु। अनि यदि तपाईहरुले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने यदि सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है। अनि तपाईहरुको साथ सहयोगले गर्दाखेरि म यहाँसम्म आएको छु र अहिलेसम्म नयाँ नयाँ कन्टेन्ट्सहरू लिएर आउँदैछु। आज म एउटा नयाँ कन्टेन्ट्स लिएर आइराखेको छु हैन। यो कामकै विषयमा हो। यदि तपाईहरुको घरको छत छ भने हैन, मेरो तपाईहरुको लागि एउटा सल्लाह म दिन चाहन्छु। तराईतिर छ अथवा सहरमा छ अथवा पहाडतिर भए पनि हैन, तपाईहरुको घरको छतमा चाहिँ यस्तो खाली छ भने हैन, दुईटा कुराबाट चाहिँ बच्दछ क्या। मैले तपाईहरुले जुन घर चाहिँ एकदमै आयु कम भइरहेको हुन्छ हैन, त्यो चाहिँ पहिलो नम्बरमा चाहिँ तपाईँको घरको छत मा पानी वर्षाको कारणले गर्दाखेरि पानी पर्छ, पानी परिसकेपछि तपाईँको छतमा तपाईँको पानी जम्ने हुन्छ हैन। जब सिमेन्टीको आयु कम हुँदै जान्छ अनि पानीले खाँदै जान्छ क्या, अनि त्यो पानी त त्यहाँ जम्छ बस्छ हैन। अनि त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको घर को त्यो तपाईँको भित्र डन्डी राख्नु भएको हुन्छ नि, त्यो डन्डीहरू छ नि तपाईँको खिया लाग्दै जान्छ। अनि त्यहाँबाट सिपेज हुँदैन चाहिँ तपाईँको घरको मुनितिर यो माथि हेर्नु त, यो माथि यस्तो सिपेज हुन्छ हेर्नुहोस् है। अनि पहिलो नम्बर यो भयो। दोस्रो नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि घाम धेरै तात्तिन्छ भने, तात्तियो बेला घाम लाग्यो बेला चाहिँ तपाईँको घर एकदमै तात्तिन्छ। अनि एकदमै तात्तिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँहरूको राति 12-1 बजीसम्म तपाईँहरूको गर्मी हुन्छ, रुममा एकदमै हिट हुन्छ। 12-1 बजीसम्म तपाईँको बस्नु नसक्दो हुन्छ हैन। त्यो किन भन्दाखेरि तपाईँको कौसी छ नि खाली भएको छ, दिनभरि घाम लाग्छ, घाम लागेको कारणले गर्दा तपाईँको कौसीको जुन ढलान तात्तिन्छ, तात्तिसकेपछि तपाईँको के हुन्छ त्यो तातेको बाफ रहिरहन्छ। अनि त्यसैले गर्दाखेरि एकदमै फाइदाजनक चाहिँ के छ भन्दाखेरि अलिकति तपाईँले ढलान गरिसकेको माथिको छतमा चाहिँ तपाईँहरूले अलिकति खर्च गर्न सक्नुहुन्छ भने तपाईँहरूले 5-6 लाख 4-5 लाख कतिमा हुन्छ तपाईँको माथि रुमै निकाल्नुपर्छ भने छैन हैन। माथि ट्रस बनाइदिनुहोस्। ट्रस बनाइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको पानीबाट पनि जोगियो तपाईँको घर हैन, तपाईँको घरको आयु बढ्यो। अनि त्यसपछि अर्को कुरा चाहिँ तात्तिनबाट पनि तपाईँको रुमहरू तात्तिएर एकदमै त्यो एकदमै तल बस्नै नसक्नु हुन्छ नि हो, तपाईँको त्योबाट पनि तपाईँ जोगिनु भयो क्या। अनि त्यसले गर्दाखेरि यो चाहिँ मेरो सानो जानकारी हो, किनकि मैले यो काम गर्दै जाँदाखेरि चाहिँ मैले अनुभव गरेको छु हैन। विगत 6 वर्षदेखि मैले यो काम गर्दै हिँडेको छु, फलामको ट्रसहरू बनाउने हैन। अनि अब के भन्छ बिग्रेको घरहरूलाई रेनोभेसन गर्ने कामहरू गर्दै हिँडेको चाहिँ यो 6 वर्ष जति भयो। अनि त्यसले गर्दाखेरि यो मेरो 6 वर्षको अन्तरालमा मेरो अनुभव हो। यदि तपाईँहरूले घर बनाउँदै हुनुहुन्छ भने, तपाईँले कौसी राख्नु भएको छ भने तपाईँले कौसीलाई छाना लगाइदिनुहोस्, युपिभिसीको छाना लगाइदिनुहोस् अथवा जस्ताको छाना लगाइदिनुहोस्, तपाईँले जुन मनपर्छ त्यो लगाइदिनुहोस्, तर छाना चलाउनुहोस्। अनि तातोबाट पनि बच्छ। अनि तपाईँको घर चाहिँ तपाईँको 10 वर्षको आयु छ भने तपाईँको 20 वर्ष आयु तपाईँको बढ्छ। हस्, धन्यवाद। तपाईँहरूले यो एउटा मेरो सानो सल्लाह सुझाव तपाईँहरूले सुनिदिनु भयो, तपाईँहरू धन्यवाद छ। यसरी नै नयाँ नयाँ कन्टेन्ट्सहरू म ल्याउने छु र तपाईँहरूको माझ राख्ने नै छु।